हाम्रो वडालाई हामीले सफल पारेर छोड्छौँ भन्ने चाहिँ हामीमा एकदम इच्छा शक्ति चाहिँ छ होइन। अब त्यो हामी कहाँसम्म हामी पास हुन्छौँ अथवा हुँदैनौँ त्यो हेर्दै जाउँला, समयले दिँदै जाला। र हामी चाहिँ अलिकति अहिले चाहिँ अब यहाँ अब तपाईँहरूलाई भन्नै पर्दा चाहिँ अहिले चाहिँ अब नेपाली काङ्ग्रेसको अब यहाँ चाहिँ जुन सरकार छ, त्यो सरकारले गर्दाखेरि पनि उहाँहरू चाहिँ अब कतिपय अब सबै आफन्तजनहरू पर्नुहुन्छ र कतिपय अलिकति खुलेर आउन पनि अलिकति गाह्रो मान्नु भएको छ। तर पनि हामीलाई भित्रभित्र चाहिँ एकदम साथ र सपोर्ट छ र त्यो साथ र सपोर्टलाई हामीले एकदमै शिरमा राखेर र आजको यो कमिटी बन्दै कमिटीले एकदमै राम्रो तरिकाले चाहिँ हामीले चाहिँ एकदमै भव्य तरिकाले चाहिँ हामीले कसैले गाली गलौज नगरिकन आफ्नो तरिकाले कसरी बेस्ट गर्न सकिन्छ त्यो गर्दैौँ। र हाम्रो यो माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 9मा अहिले हाम्रो चाहिँ यो गत केन्द्रीय चुनावमा पनि हाम्रो चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलिकति पराजय भएको थियो होइन, यहाँ नेपाली काङ्ग्रेसले चाहिँ जित्नु भएको थियो। त्यसलाई चाहिँ त्यो जितलाई चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ अब स्थानीय चुनावमा चाहिँ हामीले कसरी च्यालेन्जिङको रूपमा लिएर जान सकिन्छ र हामीले अब यसलाई कसरी गर्न सकिन्छ, अलिकति चुनौती त छ त्यसलाई, तर हामीले कसरी सामना गर्न सकिन्छ भन्ने चाहिँ।
म एमाले कमिटीको अध्यक्ष पनि भएर बसेँ र गर्दाखेरि अहिले म रास्वपामा मेरो एमाले पार्टी छोडेर म रास्वपामा गएँ। मेरो चित्त बुझेन अहिलेको सरकारले गरेका चालचलन चित्त नबुझेपछि घरमा पनि के हुँदो रहेछ भने लौनी स्वास्नीको पनि टर्म मिलेन भने डिभोर्स हुँदो रहेछ। मैले डिभोर्स गरेँ एमाले पार्टी। किन गरेँ भने मलाई चित्त बुझेन। म लेखापढी भएको मान्छे होइन, म लाटो गाउँको गाडा तन्देरी हो। आज सरकार हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको सरकार पनि थियो। हिजो 9 महिना कार्यकालमा चाहिँ एमाले पार्टी, कम्युनिस्ट पार्टीले चाहिँ नि राम्रो भिजन दुईटा फाल्यो। हजुर हो कि होइन? दुईटा तपाईँहरूलाई लाग्छ कि लाग्दैन? एउटा फाल्यो के भने 9 महिना कार्यकालमा नेपाली काङ्ग्रेसले चाहिँ नि कम्युनिस्ट पार्टीको सत्ता आयो भने के अरे बुढाबुढीलाई 60 वर्ष पुगेकोलाई मार्छ, ठुन्क्याउँछ, मार्छ भनेको थियो। र त्यो 9 महिना कार्यकालमा के अरे मदन भण्डारी है, मदन भण्डारी मनमोहन अधिकारी सत्तामा जानुभयो।
घरको धुरी कमजोर बनायौँ भने धुरी मात्रै भत्काए हुन्छ। यसकारण हामीले यति धेरै प्रायोरिटी, यति धेरै प्राथमिकता दिएका छौँ कि पार्टीको वडा समिति भनेको त्यो रुखको, त्यो ढङ्गको रुखको जरा जस्तै, घरको जग जस्तै बलियो हुनुपर्दछ। पक्कै पनि बलियो बन्छ। हामीले देखिरहेका छौँ यहाँ धेरै युवा साथीहरू जुर्मुराउनु भएको छ। पक्कै पनि आगामी स्थानीय निर्वाचनमा यो वडा नम्बर 9मा हामी घन्टुको किल्ला गाड्नेछौँ। प्रदेश तहमा पनि हामीले जित्नेछौँ। माछापुच्छ्रे गाउँपालिकामा त हामीले गाडिसकेका छौँ। यो वडामा पनि हामी घन्टीको किल्ला, निलो क्रान्तिको किल्ला, निलो झन्डा फरफराउनेछ। यहाँलाई अग्रिम शुभकामना, अग्रिम बधाई छ कि यहाँहरूले आज बन्ने कमिटी त्यस्तो कमिटी बनाउनु होला जुन कमिटी सइभिजु सच्चा होस्, इमान्दार होस्, भिजनरी होस्, जुझारु होस् र स्थानीय तहमा अलिकति खेल्न सक्ने, स्थानीय तहमा काम गर्न सक्ने, जनताको मन मुटुमा बस्न सक्ने त्यस्तो कमिटी पक्कै पनि यहाँहरूले बनाउनु हुन हामी हार्दिक जिल्लाको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। सँगसँगै धेरै समस्याहरू छन्। माछापुच्छ्रे गाउँपालिकामा हामीले भन्ने गरेका छौँ, हामीले देखेका छौँ, हामी बाटोमा आयौँ, भिरको बाटो यस्तो विचित्रको बाटो छ, एउटा ढुङ्गा लड्यो, दुईटा ढुङ्गा लड्यो भने 3 दिन बाटो खुल्दैन, त्यस्तो रिक्स गेटवे त्यस्तो खालको छ। हाम्रो पुरन्चौर जाने पुल भत्किएको छ, त्यो पुल बनाउनु पर्ने छ। सँगै खानेपानीको पाइपसँग अर्को पुल जोडेर उताबाट हामीले अर्को एउटा सधैँ चल्ने खालको बाटो नबनाएसम्म यो गाउँपालिकाले शान्ति पाउँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो गाउँपालिका ढुङ्गाको मात्र होइन, गिटी र बालुवाको यति धेरै सम्भावना, यति धेरै पैसै पैसा सुन फल्ने जुन सुन खानी छ, त्यो सुन खानी सीमित मान्छेले आफ्नो घर चलाउनको निम्ति, आफ्नो रोजगारी चलाउनको निम्ति सीमित परिवारहरूले प्रयोग गरिरहेको छ। अहिले हामीले सुनेका छौँ गाउँपालिकाले त्यहाँबाट लिनुपर्ने कर पनि लिन सकिरहेको छैन भन्ने कुरा हामीले सुनेका छौँ। अर्को कुरा, हामीले देखिरहेका छौँ यो बग्दै गरेको मर्दी खोला जुन खानेपानीको मुहान हो, पोखरेलीको खानेपानीको मुहान 4.5 करोड लिटर पानी दैनिक पोखरा पुग्ने गर्दछ, जसबाट पोखराको खानेपानीले 28 करोडभन्दा बढी राजस्व सङ्कलन गर्छ। र हिजो सम्झौता गर्दाखेरि हामीलाई यो गाउँपालिकालाई 10% रोयल्टी दिने भनेर सम्झौता एग्रिमेन्ट छ, तर पनि हामीले लिन सकिरहेका छैनौँ। यसको खोजी गर्नुपर्ने छ। आज तपाईँहरूले देख्नु भएको छ, एकापको दोहोरो एकापको पनि सरकार छ, स्थानीय पनि सरकार छ। दुईटा सरकार भएको कारणले गर्दा जनतालाई ठुलो मर्का परिरहेको छ। एउटा रुख काट्नको निम्ति एकापको पनि स्वीकृति लिन पर्ने, एउटा वनमा गएर टुसा भाँच्नको निम्ति एकापको पनि स्वीकृति लिन पर्ने, अनि स्थानीय सरकारको पनि स्वीकृति लिन पर्ने, यस्तो दोहोरो चेपोमा कहिलेसम्म पर्ने यो माछापुच्छ्रे गाउँपालिका? धिताल बाहेक यहाँको 8वटा वडा एकापको अधीनमा छ, अधीनस्थमा छ। यो विषय पनि हामीले चर्कै ढङ्गले उठाउनु पर्ने हामीले महसुस गरेका छौँ। अर्को एन्फा एकाडेमी तपाईँले सुन्नु भएको छ नि, एन्फा एकाडेमी 21 करोड बजेट आएर पनि फ्रिज भएर सरकार चेन्ज भएको, पोलिटिकल स्टाबिलिटी नभएको कारणले गर्दा त्यो फ्रिज भएर बसेको छ। त्यो कमसेकम पनि त्यहाँ एन्फा एकाडेमी एउटा चाहिँ हामीले बनाउन सक्यौँ भने यो गाउँपालिकाको निम्ति असाध्यै राम्रो। हामीले त्यसलाई अब गाउँपालिकाको इलेक्सन सकिएपछि, हाम्रो सरकार बनेपछि, हाम्रो यहाँको गाउँपालिकाको अध्यक्ष भएपछि त्यसलाई अगाडि बढाएर त्यसलाई हाम्रो सरकार 5 वर्षको लागि सरकार छँदैछ, हामी त्यसलाई पनि पूर्णता दिने ढङ्गले अगाडि बढिरहेका छौँ। र अर्को हामीले यता पदमार्गहरूको कुरा चाहिँ हामीले हेऱ्यौँ भने, पदमार्गतिर जान खोज्यौँ भने यो पदमार्ग पनि मर्दी हिमाल र खुमै डाँडा जोड्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले मर्दी हिमाल र खुमै डाँडा जोड्न सक्यौँ भने अझ धेरै पर्यटक हामीले भित्राउन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। धेरै कुराहरू यो गाउँपालिकासँग जोडिएको कुरा छ।